नमस्ते सबैजनालाई। आज यो भिडियो चाहिँ तपाईहरुको लागि बनाएको छु, किन भने इन्डिया देखि नेपाल पैसा कसरी पठाउने, कुन ब्याङ्कदेखि पठाउँदा चाहिँ राम्रो हुन्छ, चार्ज कुन ब्याङ्कदेखि काट्दा के अरे काट्छ, यो सबै तपाईहरुलाई यो भिडियो मार्फत चाहिँ जानकारी गराउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, म सबै डिटेलहरू तपाईहरुलाई भन्नेछु। इन्डिया देखि कुन ब्याङ्कदेखि नेपाल हाल्दा चाहिँ राम्रो भर पर्दो छ भनेर म तपाईहरुलाई भन्नेछु है त। अब सबै म भन्छु कसरी के गरेर भनेर। यसको लागि चाहिँ तपाईहरु पन्जाब नेसनल ब्याङ्कमा जानुपर्ने हुन्छ। त्यहाँ गएर इन्डो नेपाल फर्म ल्याएर आउनुपर्ने हुन्छ। त्यहाँ भोसो ल्याइसकेपछि तपाईहरु एकाउन्ट नम्बरहरू हाल्नुपर्ने हुन्छ। त्यो एकाउन्ट नम्बर, त्यसको नाम, आफ्नो खातामा कुन नाम छ त्यो हाल्नुपर्ने हुन्छ। एड्रेस कहाँको छ त्यो भर्नुपर्ने हुन्छ। अब मेरो सुर्खेत भएको कारणले सुर्खेत हालेको छु। त्यसपछि एभरेस्ट ब्याङ्कको चाहिँ मेरो डाइरेक्ट जान्छ, त्यही भएर एभरेस्ट ब्याङ्कमा त्यहाँ टिक लगाउनु पर्छ। अनि अरू अदर ब्याङ्क भन्ने ठाउँमा त्यहाँ तपाईँ अन्य ब्याङ्कहरू छ भनेपछि त्यसमा अदर ब्याङ्कमा टिक लगाउनु पर्ने हुन्छ। यसरी अब दुईटै ठाउँमा भर्नुपर्ने हुन्छ। अनि आधार कार्ड, प्यान कार्ड चाहिँ चाहिन्छ अनिवार्य, जसको भए पनि हुन्छ त्यसमा। अनि आधार कार्डको नाम के छ त्यो हाल्नुपर्ने हुन्छ। अनि आधार कार्ड एड्रेसहरू अनि प्यान कार्ड नम्बरहरू सबै त्यसमा भर्नुपर्ने हुन्छ। अनि भरिसकेपछि अनि यहाँ कसरी मैले भरेको छु त्यसरी भरेर तपाईँहरूले अनि सिधा अनि ब्याङ्कमा जानुपर्ने हुन्छ। अब क्यास छ कि के छ, अब तपाईँको आधार कार्ड छ, चेकहरू छ भने चेक पनि लगाउन सक्नुहुन्छ। यहाँ सबै अब यसैमा भनेको हुन्छ, यसैमा लेखेको हुन्छ। अब यही आधारले तपाईँले भर्नुपर्ने हुन्छ। यसरी नै भर्नुभयो भने अब त्यही अब आफ्नो एकदम सस्तो छ, ब्याङ्कदेखि हाल्नुभयो भने तपाईँहरूको चाहिँ फाइदा हुन्छ। अब पैसा अब एक दिनमै गइहाल्छ, पैसाको अब त्यो टेन्सन हुन्न यसमा। अनि अब चार्ज पनि कम काट्छ। अब मैले 20,000 हाल्दा चाहिँ 71 रुपियाँ काटेको थियो भने बाँकी अब 50,000 हाल्यो भने त्यही 100-150 रुपियाँ जति पनि काट्छ। अब अन्य ब्याङ्कबाट हाल्नुभयो, त्यो आइएमई गर्नु खोज्नुभयो भने 50,000 हाल्नुभयो भने कमसेकम 500-1000 चाहिँ अनिवार्य काट्छ चार्ज। मैले पहिला त्यही नै गर्थेँ मैले। अब आजभोलि चाहिँ मैले योदेखि हाल्दा मलाई एकदम सस्तो परिरहेको छ नि त। त्यो अब सबैलाई मैले भन्न खोजेको अब यहाँबाट हाल्दा चाहिँ राम्रो हुन्छ। अनि त्यो म अब सधैँ पन्जाब नेसनल ब्याङ्कदेखि नै हाल्छु, हालिरहेको छु। अहिलेसम्म चाहिँ मेरो राम्रै भइरहेको छ। अब चार्ज पनि काटेको छैन, त्यति चार्ज पनि कमै छ अनि पैसा पनि गइहाल्छ, एक दिनमै जान्छ पैसा पनि, हुन डाइरेक्ट खातामा जान्छ। अनि अब नागरिकता यताउतामा भन्ने हुन्न, डाइरेक्ट एकाउन्ट नम्बरमै जान्छ। अनि ढुक्क भएर यसमा उ गर्दा पनि हुन्छ, त्यस्तो कुनै उ पनि छैन।